अतिथिको आसन ग्रहण गरिदिनु न नेवाः खलः जिल्ला सदस्य घिरिङ के गाउँ व्यास नगरपालिका एवं गुठी समन्वय समितिका संस्थापक भाजु श्री ताराप्रसाद श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी
ज्यूहरू, अतिथिज्यूहरूमा यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नु योमरी पुन्हिको दिन हामीले कार्यक्रम राखेको थियौँ र यस कार्यक्रमलाई सभ्य र भव्य गर्न पाल्नुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमा, स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद उपाध्यक्ष ईश्वरीमान श्रेष्ठज्यूलाई। पूजाका बाबु सुदीप श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो एउटा नयाँ चामलको पिठो बनाएर अनि पानी तताउनु पर्यो। पानी तताएर मुछ्नु पर्यो। मुछेर फेरि
ज्वजलपा, यहाँ उपस्थित सम्पूर्णलाई यस सभाका सभापतिज्यू तथा प्रमुख अतिथि र एवं सम्पूर्ण अतिथिहरूमा एकमुष्ट रूपमा सबैलाई ज्वजलपा तथा नमस्कार र न्यानो अभिवादन।
चाकु राख्ने, त्यो तिल राख्ने, अनि नैक्या पनि राख्ने, नरिवल राख्ने, अनि त्यो मुछेर सबै त्यो अलिअलि बाक्लो बाक्लो गरेर भित्र राख्ने, अनि भित्र राखेर अनि फेरि त्यो उस्नी पर्छ।
तनहुँ नेवार मिसा खलःले जुन आयोजना गर्नुभएको यो योमरी पुन्हि विशेष कार्यक्रममा जुन मलाई बोलाएर यहाँ जुन एउटा चाहिँ सम्मान दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धेरै बेर उसिए पनि त्यो फुटेर आउँछ। ठिक्क 10 मिनेट
विशेष गरी यहाँ चाहिँ अब सानो चाहिँ
त्यसो उस्ने अनि ठिक हुन्छ। अब अहिले चाहिँ बनाउने धेरैले आउँदैन, त्यही बनाउनेलाई गाह्रो छ, त्यही भएर कसले पनि बनाउँदैन, अहिले धेरै नै बनाउँदैन।
भएका यसको चाहिँ विशेष यसको कारणहरू पनि हामीले यदि बुझेर यसलाई सँगसँगै चाहिँ यसलाई अपनाइतो गरेर लग्यो भने यो चाहिँ निरन्तर र दिगो पनि रहन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्छ। त्यो भएको हिसाबले पनि हामीले
किन यो हाम्रो नेवारहरूको पहिल्यैदेखिको परम्परा हो हैन।
बनाउने जुन नयाँ धान भित्राउने क्रममा एउटा चाहिँ जोडीले, त्यो जोडीको चाहिँ नाम चाहिँ उल्लेख
यो एउटा लक्ष्मी जस्तै धान पूजा गर्दा, भकारी पूजा गर्दा गर्ने हो, त्यही भएर।
यो संस्कृतिलाई
छैन हामीले किंवदन्तीमा,
हजुर,
बचाइराख्नुपर्छ।
जोडीले चाहिँ त्यो धानलाई
संस्कृतिलाई बचाइराख्नुपर्छ।
नेपाल आदिवासी जनजाति महासंघका सचिव श्री नन्दु थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस महान गरिमामय कार्यक्रमलाई नेतृत्व श्री वैकुण्ठ न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनुको लागि आजका सभा अध्यक्ष तुलसी कुमारी श्रेष्ठज्यूलाई।
सम्पूर्ण अरू नेपालीहरूमा चाहिँ यो देउसी भैलो माग्ने परम्परा छ भनेदेखि हाम्रो नेवारमा चाहिँ योमरी पूर्णिमा चाहिँ त्यो सिन्त्य माग्न जाने परम्परा त्यहाँबाट चाहिँ सुरु भयो। त्यो जोडीलाई चाहिँ आशीर्वाद दिएछ ताकि तिमीहरूको चाहिँ ढुकुटी आफ्नो चाहिँ भकारी कहिले पनि खाली नहोस्, यस्तो मिठो रोटी चाहिँ सधैँ सबैले खान पाओस् भनेर त्यो आशीर्वाद दिएछ। र एउटा चाहिँ सम्पूर्ण हाम्रो समुदायलाई नै देशलाई नै एउटा आशीर्वाद चाहिँ के दिएछ नि, यो पूर्णिमा चाहिँ यदि कसैले चाहिँ यो मिठो रोटी चाहिँ पकाएर चाहिँ देवतालाई समर्पित गरेर चाहिँ सबैलाई बाँड्छन् भनेदेखि उसको चाहिँ भकारी कहिले पनि खाली हुँदैन भन्ने हिसाबले यो एउटा चाहिँ परम्परा बस्यो भन्ने एउटा किंवदन्ती सुनिन्छ।
चाहिँ कुरा चाहिँ एउटा चाहिँ किंवदन्ती पनि यसमा सुन्न आए छ हामी कहाँ भनेर बुझिन्छ, जुन चाहिँ यो काठमाडौँ उपत्यकाबाट पूर्वपट्टि यो हामी धुलीखेलबाट धुलीखेल जाँदै गर्ने एउटा खटकोनको रूपमा यो योमरी पुन्हि चाहिँ खटकोनको अर्ध खटकोनको रूपमा पनि यसलाई चाहिँ चित्रण गरिन्छ। यो चाकु भनेर भन्दाखेरि यो चाहिँ हाम्रो गुलियो पदार्थको रूपमा लिन्छ, जसलाई यसलाई चाहिँ फेरि शुद्ध गर्दै लाँदाखेरि यो चाहिँ हाम्रो यो एउटा चाहिँ रोटी तयार गरियो र आफूले त खाए खायो र सम्पूर्ण अरूलाई पनि यसलाई चाहिँ दिउँ न भन्ने हिसाबले टोलभरिका मान्छेहरूलाई सबैलाई बोलाएर चाहिँ रोटी दिन थाल्यो र सबैले ओहो कस्तो राम्रो मिठो रोटी रहेछ, मनपर्ने रोटी हो भनेर चाहिँ त्यसरी नाम पनि गरियो र त्यहाँ भरि देशभरि हल्ला फैलियो, ओहो कस्तो मिठो रोटी त्यहाँ बाँड्दै रहेछ। माघी अहिले चाहिँ यो मनाइरहेका छौँ, यसलाई निरन्तर गरिरहेका छौँ। अब अहिले हेर्नुहुन्छ भने काठमाडौँमा पनि जति पनि नगर छ, जत्रो पनि पुरानो विज्ञानले चाहिँ एउटा के पुष्टि गरेको थियो त्यो सबै नगरलाई चाहिँ जोडेर चाहिँ हेर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा खड्गको रूपमा चाहिँ त्यसले बसेको चाहिँ अवस्था चाहिँ त्यसले प्रमाणित गरेको।
लोप हुँदै गएको महसुस गरेको छु र आजको कार्यक्रमले।
यो पर्वहरूले हामीलाई जोडेको छ। हामीले हाम्रो अधिकार क्षेत्र र हामीले गर्नुपर्ने कामहरूमा हामीले धर्म, संस्कृति, भाषालाई जगेर्ना गर्नको लागि हामीले जननिर्वाचित भइसकेपछि विभिन्न कार्यक्रमहरूमा सहयोग र हामीले कुनै पनि प्रशिक्षण कार्यक्रम गर्नुहुन्छ भने आउनुहोस् भनेर हामीले आह्वान गरेका थियौँ। त्यो अनुरूप आज पनि यहाँ महिला दिदीबहिनीहरू, नेवारी समुदायका महिला दिदीबहिनीहरू अग्रसर भएर यो कार्यक्रम राख्न सफल हुनुभएको छ। यो कार्यक्रमको पूर्ण सफलताको पनि म शुभकामना दिन चाहन्छु र विभिन्न चाडपर्वहरूमा हामीले यस्तै गरेर भाइचारा, एउटा आत्मीयता बाँड्नको लागि यो कार्यक्रमहरूको जरुरी छ। सबै हामी जति पनि भाषा भाषी धर्म हामीले मान्छौँ, सम्पूर्णले यस्ता आफ्नो धर्म र संस्कृति बचाउनको लागि यस्ता कार्यक्रमहरूको आयोजना गर्नुपर्नेछ।
घर घरमा गर्नुपर्ने कुराहरू आज मैदानमा आएर एउटा महोत्सव जस्तो यहाँहरूले चाहिँ गरिदिनु भयो। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा के हो भन्ने कुरा घरभित्र गर्दाखेरिमा हामीले सधैँ घरभित्रै रहन्थ्यो भने आजको दिनमा तनहुँ जिल्लाको यस मैदानमा चाहिँ देखाइदिनु भयो र सम्पूर्णले योमरी पुन्हीको महत्त्व बुझ्ने अवसर भए। परम्परागत कुराहरू गाउँघरमा पहिला पहिलाको बुढाबुढीहरूले चाहिँ गर्दै जानुहुन्थ्यो र अहिले आएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बिलाएको देखेका छौँ। त्यस कारणले गर्दाखेरि।